राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 2082 वैशाखमा गर्ने भनिएको पहिलो केन्द्रीय महाधिवेशन अब तोकिएको समयमा नहुने पक्का भएको छ। सहकारी प्रकरणमा संस्थापक सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएपछि पार्टीभित्र नेतृत्वको अन्यल, सांगठनिक अधिवेशनको ढिलाइ र कानूनी संरचनागत अपूरणीयता मिलेर महाधिवेशन अनिश्चित भएको हो। रास्वपाले आफ्नो केन्द्रीय महाधिवेशन आगामी वैशाखमा गर्ने निर्णय गरेको थियो, तर अहिलेसम्म केन्द्रीय तहका लागि आवश्यक सांगठनिक पूर्वाधार तयार नहुँदा र तल्लो तहमा निर्वाचन प्रक्रिया थालिन नसक्दा तय गरिएको कार्यतालिका कार्यान्वयन असम्भव देखिएको छ। अझ संस्थापक सभापति रवि लामिछाने हाल सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएसँगै महाधिवेशनको नेतृत्व कसले गर्ने भन्ने अन्यल थपिएको छ। रास्वपाभित्र हाल महाधिवेशनका विषयमा दुई धार देखा परेका छन्। एक पक्षको तर्क छ, सभापति नै जेलमा रहेका बेला पार्टीको भविष्य निर्धारण हुने सम्मेलन गर्नु नैतिक र रणनीतिक दृष्टिले उपयुक्त छैन। अर्को पक्षको भनाइ छ, लामिछाने माथिको मुद्दा कहिले किनारा लाग्ने भन्ने अकल्पनीय भएकाले महाधिवेशन रोकेर पार्टी निष्क्रिय बनाउनु गलत हुनेछ। तर यस्ता मतभेदको स्पष्ट दिशा तय नभएसम्म पार्टीको निर्णय प्रक्रियामा गतिशीलता देखिन सक्ने अवस्था छैन। रास्वपाको विधान अनुसार संघीय निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने प्रावधान छ, तर संक्रमणकालीन व्यवस्थाले यो कार्यान्वयन नहुँदासम्म विधानको अपवादको रूपमा व्यवस्थापन गर्ने छुट दिएको छ। विधानको दफा 95 अनुसार प्रदेश, जिल्ला, पालिका अधिवेशन नभएसम्म संक्रमणकालीन व्यवस्था लागू हुनेछ। यही व्यवस्थाको भरमा पार्टीले महाधिवेशनको मिति लम्ब्याउँदै आएको छ। रास्वपाको सांगठनिक संरचना निकै सुस्त गतिमा अघि बढेको छ। हालसम्म केवल 6वटा पालिकामा मात्रै अधिवेशन सम्पन्न भएका छन्। पार्टीको आन्तरिक नियम अनुसार कुनै पालिकामा 70% वडाको अधिवेशन भएमा मात्र पालिकाको अधिवेशन गर्न सकिनेछ, तर देशभरका अधिकांश पालिकामा यो शर्त पूरा हुन सकेको छैन र यो अवस्था नपुगेमा के गर्ने भन्ने वैकल्पिक विधि पार्टीले निर्माण गरेको छैन। पार्टीको आधिकारिक र वैचारिक मेरुदण्डकै रूपमा चिनिएका सभापति लामिछाने जेलमा हुँदा पार्टी नेतृत्वविहीन जस्तै भएको छ। पार्टीका अन्य शीर्ष नेताहरू महाधिवेशन जस्तो गम्भीर राजनीतिक कार्यमा निर्णय लिन हिचकिचाइरहेका छन्। पार्टीभित्र लामिछानेकै विकल्पका विषयमा औपचारिक छलफल नभए पनि महाधिवेशनबाट नयाँ नेतृत्व निर्माण गर्ने कि पर्ख र हेर रणनीति लिने भन्ने विषयमा अनौपचारिक बहसहरू भने जारी छन्। रास्वपाले छोटो समयमै लोकप्रियता हासिल गरे पनि संस्थागत संरचना विकासमा चर्को कमजोरी देखिएको छ। नेतृत्व जेल यात्रा, सांगठनिक ढाँचा निर्माणमा ढिलाइ र विधिको अपूर्णताले पार्टीलाई भविष्यका चुनौती सामना गर्न असहज बनाइरहेको छ। यदि निकट भविष्यमा स्पष्ट मार्गचित्र निर्माण गर्न नसक्ने हो भने रास्वपा आफ्नै सफलताको बोझमा थिचिन सक्ने संकेत देखिन थालेको छ।